चुनौती त विगतका चुनावहरूमा पनि चुनौती नै हुने थियो हैन। अहिलेकोमा त जेनजी आन्दोलनपछि बाहिरी हल्लाहरू मतलब मिडियामा पनि चुनौतीका कुरा सुन्नेछ, तर अब सरकारले निर्वाचन गर्नै लागेको अवस्था छ। अब तालिमै भइसक्यो, अरू म्यादी पुलिस अरू अन्य कुराहरू सबै खटाइसकेको हुँदाखेरि अब यसलाई हामीले सहज रूपमा सम्पन्न गर्नुपर्छ चुनौती भए पनि।
शान्तिपूर्ण ढङ्गले चुनाव गराउनका लागि हामीले पाएको जिम्मेवारी वहन गर्न एकदम अग्रसर छौँ। त्यहाँ गर्नुपर्ने सर्वदलीय बैठकदेखि लिएर हरेक काममा चाहिँ सहज तरिकाले चाहिँ हामी चाहिँ एउटा टिम वर्कमा गरेर है राम्रो तरिकाले निर्वाचन सम्पन्न गराउन चाहिँ हामी एकदमै उत्साहित भएर लागि परेका छौँ।
फर्स्ट एक्सपिरियन्स नै हो, मैले योभन्दा पहिला चाहिँ निर्वाचनै गराएको चाहिँ थिएन। अब अघि सरसँग पनि कुरा भयो, हाम्रो मतदान अधिकृत सरसँग, अब उहाँले चाहिँ ठिक छ हामी मिलेर गर्नु पर्ला भन्नुभएको छ। अब अहिलेसम्म एकदमै एक्साइटेड छु है, के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ अब हेरौँ के हुन्छ। म त एकदम लाइक सबै म्यानेज वेमै हुन्छ होला भनेर एक्सपेक्ट गर्दैछु।
अब अलिअलि समाजको महिला भनेर हेर्ने दृष्टिकोणले चाहिँ गर्दाखेरि चाहिँ अलिकति फरक पर्छ, तर अब काठमाडौँमा अलिकति सिभिलाइज जनशक्तिहरू हुनुहुन्छ भनेर त्यस्तो साह्रै केही गर्नै सक्दैन महिलाले भन्ने चाहिँ सोच्नुहुन्न। एउटा कुरा त्यो उहाँहरूको अरूको पर्सपेक्टिभबाट त्यो लाग्छ। अर्को चाहिँ आफूले पनि म महिला हो, म केही गर्न सक्दिनँ भनेर आफ्नो पनि एटिट्युडमा परिवर्तन ल्याउनुपर्छ र अब हामी चाहिँ अलिकति कम्पिटेन्ट भएर प्रस्तुत हुनुपर्छ।
निर्वाचन आयोगले नै जस्तो हाम्रो कानुनमै त सेपरेट व्यवस्था, त्यसको लागि मैले नै मतलब त्यही अनुसार त गर्नु परिहाल्यो होइन। उहाँहरूलाई चाहिँ अब जस्तो लाइन बस्नु नपर्ने होइन, उहाँहरूलाई आफूले सक्दो सहयोग गर्ने भन्ने कुरा नै छ। त्यही अनुसार नै सबै केन्द्रहरूमा व्यवस्था गरिएको छ।
निर्वाचनमा योभन्दा अगाडि पनि खटिएका थियौँ होइन। हामीले त्यहाँ गएर हामीलाई चुनौती चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो मतदान केन्द्रमा गएर त्यहाँका सर्वदलीय सर्वपक्षीय भेला गर्नुपर्छ। हामीले उहाँहरूसँग चाहिँ एउटा स्वाद र वातावरणमा उहाँहरूलाई बोलाएर हाम्रा निर्वाचन मतदानमा खटिने कर्मचारी, मतदान अधिकृतको काम कर्तव्य यस्तो छ, सहायक मतदान अधिकृतको यस्तो छ, सहायक कर्मचारीको यस्तो छ भनेर उहाँहरूलाई हामीले बुझाउन सक्नुपर्छ र निष्पक्ष रहित मतदान गर्नु चाहिँ हाम्रो एकदमै ठुलो एउटा लक्ष्य हुन्छ।